ल, आज कुरा गरौँ एउटा यस्तो कथाको जुन सायद धेरैले सोचेकै थिएनन् होला। संगीतको दुनियाँबाट सिधै देशको सर्वोच्च पदमा। यो हो बालेन शाहको असम्भव जस्तो लाग्ने यात्राको कथा। कसरी एक ऱ्यापरले आफ्नो गीतका शब्दलाई राजनीतिको मैदानमा हतियार बनाएर नेपालको प्रधानमन्त्री बन्न सफल भए।
तर प्रश्न उठ्छ, एउटा ऱ्यापर कसरी देशको नेता बन्न सक्छ? र यो प्रश्नको जवाफ खोज्दा हामीले बालेन शाहको कथा मात्रै बुझ्दैनौँ, बरु नेपालको राजनीतिमा आएको एउटा शक्तिशाली पुस्तान्तरणको संकेत पनि देख्छौँ।
बालेन शाहको उदयलाई हेर्दा यो कुनै सामान्य राजनीतिक घटनाक्रम जस्तो लाग्दैन। यो त एउटा एकदमै तेज, असाधारण यात्रा हो। सोच्नुहोस् त, एक इन्जिनियर जो 2012मा ऱ्यापरको रूपमा चिनिन्छन्, 2022मा काठमाडौँका मेयर बन्छन् र 2026सम्म आइपुग्दा त देशकै प्रधानमन्त्री। ल आउनुहोस्, यो कथाको सुरुवाती दिनहरूमा फर्केर हेरौँ।
राजनीतिमा आउनुभन्दा पहिले बालेनको दुनियाँ त एकदमै फरक थियो। उहाँ एक स्ट्रक्चरल इन्जिनियर हुनुहुन्थ्यो, जसले नेपालबाट सिभिल इन्जिनियरिङमा स्नातक अनि भारतबाट प्रविधिमा स्नातकोत्तर गर्नुभएको थियो।
तर सन् 2012तिर आइपुग्दा उहाँले आफ्नो इन्जिनियरिङको ज्ञानलाई एकातिर राखेर नेपालको अन्डरग्राउन्ड हिपहप सिनमा प्रवेश गर्नुभयो। र उहाँको सङ्गीत अरूको जस्तो थिएन। उहाँका गीतका शब्दहरूले सिधै सरकारी भ्रष्टाचार, सामाजिक असमानता अनि युवाहरूको मनमा रहेको निराशा जस्ता तीतो यथार्थमाथि प्रहार गर्थे।
भन्नुको मतलब उहाँका गीतहरूमा प्रेम र रोमान्सका कुरा थिएनन्, बरु देशको वास्तविकता थियो, तीतो यथार्थ थियो। सायद यही कारणले होला उहाँ युवा पुस्ताको आवाज बन्नुभयो र सामाजिक सञ्जालमा यति ठूलो समर्थकको आधार बनाउनुभयो, जुन पछि गएर उहाँको राजनीतिक यात्राको लागि एउटा बलियो हतियार नै बन्यो।
र त्यसपछि आयो सन् 2022। यो त्यही साल हो जब उहाँले काठमाडौँको मेयर पदमा उठ्ने घोषणा गरेर नेपालको पुरै राजनैतिक माहौललाई नै हल्लाइदिनुभयो। उहाँको अभियानले त राजनीतिको सबै नियम नै तोडिदियो। सोच्नुहोस् न, कुनै ठूलो पार्टीको समर्थन छैन, केवल युवा स्वयंसेवकहरूको जोश र जाँगरको भरमा स्वतन्त्र रूपमा मैदानमा उत्रिनुभयो। त्यतिबेला त स्थापित राजनैतिक विश्लेषकहरूले उहाँलाई गम्भीरतापूर्वक लिएकै थिएनन्। कतिले त हाँसोमा उडाए, कसैले पनि उहाँले जित्नुहुन्छ भनेर सोचेका थिएनन्।
तर जब चुनावी नतिजा आयो, सबै चकित परे। उहाँले 61,000 भन्दा बढी मत पाउनुभयो। यो मत दशकौंदेखि राजनीतिमा जरा गाडेर बसेका ठूला दलका उम्मेद्वारहरूको भन्दा कयौं गुणा बढी थियो। यो साँच्चै एक ऐतिहासिक जित थियो।
यो जित भनेको एउटा चुनावी परिणाम मात्रै थिएन। यो त नेपालको परम्परागत राजनीतिमा आएको एउटा भूकम्प जस्तै थियो। यसले पहिलो पटक एकदमै स्पष्ट रूपमा देखायो कि युवा मतदाताको शक्ति कति हुन्छ भनेर।
अनि सुरु भयो काठमाडौँको 15औं मेयरको रूपमा उहाँको कार्यकाल, जहाँ उहाँको सुधारवादी एजेन्डाको असली परीक्षा हुनु थियो।
मेयरको रूपमा उहाँको कार्यकाललाई हेर्दा यो निकै विवादास्पद तर परिणाममुखी पनि देखिन्छ। एकातिर उहाँले वर्षौंदेखि रोकिएका कामहरू गरेर प्रशंसा कमाउनुभयो, जस्तै अवैध संरचनाहरू हटाउने र सहरको पूर्वाधार सुधार्ने जस्ता साहसी कदमहरू चाल्नुभयो। तर अर्कोतिर उहाँको आक्रामक शैली अनि सडक व्यापारीहरूमाथि गरिएको कडा कारवाहीले गर्दा उहाँलाई गरिब विरोधी र अलिक कठोर नेताको रूपमा पनि हेरियो।
अब सन् 2025सम्म आइपुग्दा देशको राजनीतिक अवस्था एकदमै अस्थिर भइसकेको थियो। युवाहरू परिवर्तन र सुधारको माग गर्दै सडकमा उत्रिएका थिए। मेयरको रूपमा उहाँको आलोचना त भयो, तर उहाँको भ्रष्टाचार विरोधी र गफ होइन, काम गरेर देखाउने छविले गर्दा उहाँ यो आन्दोलनको एक किसिमले स्वाभाविक नेता बन्नुभयो। यही माहौलको बीचमा डिसेम्बर 2025मा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभयो र प्रधानमन्त्रीको उम्मेद्वार बन्नुभयो।
यसले 2026को संसदीय चुनावको लागि मैदान तयार गर्यो, जुन चुनाव नेपालको राजनीतिक इतिहासमा एउटा निर्णायक मोड बन्न पुग्यो।
उहाँको पार्टीले केही मुख्य वाचाहरूमा आफ्नो अभियान केन्द्रित गर्यो। भ्रष्टाचारको अन्त्य गर्ने, युवाका लागि रोजगारी सृजना गर्ने र आधुनिक तरिकाले देश चलाउने। यी वाचाहरूले परिवर्तनका लागि आतुर मतदाताहरूको मन छोयो। नतिजा? पार्टीले ठूलो जित हासिल गर्यो र दशकौंदेखि नेपाली राजनीतिमा हावी भएका परम्परागत दलहरू पछाडि परे।
अन्ततः उहाँको जितलाई हेर्दा यो केवल एक व्यक्तिको सफलता मात्रै थिएन। यो त नेपालको राजनीतिमा एउटा ठूलो पुस्तान्तरणको संकेत थियो। यसले देखायो कि युवाहरू परम्परागत राजनीतिबाट कति निराश थिए र परिवर्तनको लागि कति आतुर थिए।
त्यसो भए यो पुरै यात्राको महत्व के हो त? पहिलो, उहाँ हिपहप संस्कृतिबाट आएर देशको प्रमुख नेता बन्ने पहिलो व्यक्ति हुनुहुन्छ। दोस्रो, उहाँ युवा राजनीतिक शक्तिको प्रतीक बन्नुभयो। र तेस्रो, सामाजिक सञ्जालले आजको राजनीतिलाई कसरी प्रभाव पार्न सक्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।
हो, उहाँको उदयले नेपालको राजनीतिमा भूकम्प त ल्यायो, तर अब वास्तविक प्रश्न सुरु हुन्छ। के एक बाहिरी व्यक्तिले दशकौंदेखि राजनीतिक अस्थिरतामा फँसेको राष्ट्रको भविष्यलाई साँच्चै नयाँ दिशा दिन सक्ला? खैर, यसको जवाब त समयले नै दिनेछ।